यो एउटा सामान्य अवस्थामा प्रतिपक्षी दलको तर्फबाट नयाँ जनादेशका निम्ति जाने कुरा सधैँभरि एउटा स्वागतयोग्य कुरा नै हो, हुनुपर्ने पनि हो। तर दुईटा आधारहरू हामीले हेर्नुपर्छ। एउटा, हामीले यसरी संसदको स्थायित्वको प्रश्न चाहिँ हाम्रो अगाडि एउटा महत्त्वपूर्ण प्रश्न बनिसकेको। संविधान लेख्दै गर्दाखेरि बडो लामो छलफल गरेर, विचार गरेर नेपालका सन्दर्भमा हामीले केही विशिष्ट प्रावधानहरू व्यवस्था गरेका छौँ, जुन कुनै पनि संसदीय व्यवस्थासँग यसको तुलना हुँदैन। त्यस अहिले हामीलाई सजिलो भयो, हामीलाई फाइदा भयो भनेर हामीले यो असंवैधानिक कदमलाई ठिक छ भनेर भन्यौँ भने भोलि कुनै पनि बेलामा त्यो संविधानको यो अहिले उल्लङ्घन गर्ने घटनाहरू यसरी बढ्दै जान्छ कि यसले संविधान के पनि बाँकी राख्दैन। त्यसैले यसलाई कसले फाइदा हुन्छ, कसलाई घाटा हुन्छ भन्ने भन्दा पनि यसलाई हेर्ने कुरा के हो भने संविधान सम्मत छ कि छैन भनेर हेर्ने हो। यो संविधान सम्मत छैन, असंवैधानिक छ, अलोकतान्त्रिक छ र यो विशुद्ध रूपमा प्रधानमन्त्रीको सनकको कारणले, प्रधानमन्त्रीको लहडको कारणले, प्रधानमन्त्रीको अहङ्कारको कारणले गर्दा यो अवस्था आयो।
अब कांग्रेसले के
यो पनि यसरी हेरौँ, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाको कारणले गर्दा, रडाको कारणले गर्दा आज सिङ्गो संसद गयो, देशले दुःख पाउने अवस्था भयो। नेपाली कङ्ग्रेस पार्टीले अहिले आज भर्खर निर्णय गरेको छ, यो कदमको हामी प्रतिरोध गर्छौँ भनेर। विस्तृत रूपमा के गर्ने भन्ने पर्सि हाम्रो केन्द्रीय समितिको बैठक छ, केन्द्रीय समितिको बैठकबाट हामी छलफल गर्छौँ। अहिले यति मात्रै भनौँ, यो असंवैधानिक कदमको विरुद्ध हामी उभिन्छौँ। तर मलाई अर्को थप के कुरा भन्नु छ भने यसको दोषी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली मात्रै पनि होइन, यसको दोषी नेपाल कम्युनिस्ट पार्टीको अरू नेताहरू पनि हो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी हो। किनकि जनताबाट म्यान्डेट पाएको नेपाल कम्युनिस्ट पार्टीले हो। नेपाल कम्युनिस्ट पार्टीबाट अहिले प्रचण्ड, माधव नेपाल जो अहिले प्रधानमन्त्रीको यो कदमको विरुद्ध उभिनु भएको छ, प्रधानमन्त्रीलाई उहाँहरू शासन गर्न अयोग्य हुनुहुन्छ, शासन गर्ने क्षमता राख्नुहुन्न भनेर पनि भन्ने, सांसदहरूको हस्ताक्षर पनि पुर्याउने, तर त्यसलाई स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक भनेर संसदीय व्यवस्थामा संसदभित्र टेबल नगरेर बाहिर बाहिर लिएर गएको कारणको परिणाम पनि हो। प्रचण्ड र माधव नेपालको कायरताको कारणले गर्दाखेरि पनि आज प्रधानमन्त्री ओलीको सनकको शिकार हामी हुनु परेको छ। यो प्रधानमन्त्री सनको सन्काहा र हुतिहार प्रचण्ड र माधव नेपालको कारणले गर्दाखेरि आज हामीले यो हालत भोग्नु परेको हो। र यो अवस्थाको जिम्मेवार चाहिँ प्रधानमन्त्री मात्र होइन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको सबै नेताहरू हो। नेपाल कम्युनिस्ट पार्टीको नेताहरूको लोभ, अहङ्कार, अक्षमताको कारणले गर्दा देशले यो अवस्था बेहोर्नु पर्यो। यसका विरुद्धमा हामी उभिन्छौँ। कसरी जाने भन्ने कुरा पार्टीभित्र सुविचारित छलफल भएपछि त्यसको आधारमा हामी तय गर्छौँ। राष्ट्रपतिको भूमिकाका बारेमा योभन्दा पहिला पनि हामीले पटक पटक उठाउँदै आएको, यो पटक राष्ट्रपतिले योभन्दा अगाडि गरेका आफ्ना जति पनि उहाँप्रतिका हाम्रा आफ्ना आशंकाहरू थिए, आरोपहरू थिए, ती सबैलाई पखाल्ने एउटा मौका पाउनुभएको थियो। राष्ट्रपति त यो अपराधको साझेदार हुनुहुन्थ्यो भन्ने कुरा हामीले टाइमलाइन मात्र हेरेर पनि देख्छौँ। प्रधानमन्त्रीले अध्यादेश ल्याउँदै गर्दाखेरि अध्यादेशको स्वीकृति भएको समय हामी हेरौँ। प्रधानमन्त्रीले आज संसद विघटनको सिफारिस गरिसके पछाडि राष्ट्रपतिको हतारो हामीले हेरौँ। यो सबै कुरालाई हेर्दै गर्दा यो सबै कुरामा प्रधानमन्त्रीको जुन ग्याङ छ, त्यो ग्याङको नेपालको राष्ट्रपति पनि त्यसको एउटा सदस्य हो, प्रधानमन्त्रीको एउटा कोटरीको सदस्य हो र त्यहाँभित्र चाल्ने कदमहरूमा राष्ट्रपति आफू पनि संलग्न भएर राष्ट्रपतिको कुनै पनि भूमिका उहाँले निर्वाह गर्नु भएन। त्यसको मर्यादाको कुरा मात्र होइन, राष्ट्रपतिको बेसिक ड्युटी पनि उहाँले पुरा गर्नु भएन र प्रधानमन्त्रीको ग्याङको एउटा सदस्यको रूपमा आफूलाई सीमित राख्नु।